डनै हो।
डनै हो तपाईँ चाहिँ? दाङ जिल्लाको डन हो?
दाङै जिल्लाको अलैको भनौँ न, नेपालकै डनै हो नि।
अल नेपालभरिको डन तपाईँ? गोले डन। अनि देशको जेनजीले त प्रधानमन्त्री अरू कसैलाई भनेको थियो अरे त, बालेन शाहलाई प्रधानमन्त्री हुनुपर्छ भनेको थियो अरे त।
त्यो के अरे बालेन अब छेरेर मऱ्यो त कहाँ आउँदै आइन त।
बालेन प्रधानमन्त्री भएको।
म खास प्रधानमन्त्री हुने मान्छे हो, प्रधानमन्त्री। तर गाडी चलेको छैन, के गर्ने? मलाई बोला भएर हेलिकप्टर पठाए भए त म गइहाल्थेँ नि यार। आउने उसमा चुनावमा त जहाँ पैसा पाइन्छ ती ठोकिदिने हो भोट गप्पा गप। जे पर जसले अलि धेरै दिन्छ त्यहीमा हालिदिने हो। हाम्रो देश सङ्कटमा परे बेला बालेन अब प्रधानमन्त्री गराउने भनेर खोज्दा खोज्दा आउने नआउने, 6 महिनापछि हुन्छ भनेर कहाँबाट हुन्छ त बालेन 6 महिनापछि? हर्क साम्पाङ माथि पूर्वबाट बिचरा गाडीमा कसो कसो गरेर काठमाडौँ गएको बिचरा ढुङ्गा बोक्ने मान्छे जुन भए पनि होइन मेरो अहिले बालेनलाई गरा अरे घरको साम्पाङलाई गरा भइदिए यतिखेर त्यो भट्केको घरहरू पनि पुरै दरबारहरू पनि पुरै बनाइदिन्थ्यो।
दर्शकवृन्द नमस्कार। यति बेला देश दुनियाँबाट हेर्दै हुनुहुन्छ, नेपालको राजनीतिक घटनाक्रम पनि हेरिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट यति बेला एकजना व्यक्तित्व आउनुभएको छ, विशेष कुराकानी गर्छु भनेर आउनुभएको छ। हाइलाइट पनि हेरिसक्नु भएको छ। केही समय अगाडि त धेरै मिडियामा आइसक्नु भएको छ, चर्चा बटुलिसक्नु भएको छ। गोले डन भनेर पनि चिन्ने गर्छौँ र चिनाउनु भएको छ। हामी केही विशेष कुराकानी गर्छौँ, अन्तिमसम्म हेर्नुहोला है त। हार्दिक स्वागत छ है।
धन्यवाद।
तपाईँको नाम के हो भन्नुहोस्?
मेरो नाम खास चैते बुढा मगर हो।
चैते चेते बुढा मगर।
चैते के चैते, चैत बुढा मगर हो।
हजुर,
अनि अब टाइटल नाम चाहिँ गोले डन राखेको।
गोले डन। तपाईँ डन जस्तै हुनुहुन्छ?
खै अब डन त होइन खासै, परे आइ पऱ्यो भने डनै हो।
डनै हो तपाईँ चाहिँ? दाङ जिल्लाको डन हो?
दाङै जिल्लाको अलैको भनौँ न, नेपालकै डनै हो नि।
अल नेपालभरिको डन तपाईँ? गोले डन। कसले चिन्छ तपाईँलाई?
गोले डन सबले दुनियाँले चिन्छ नि, बच्चा बच्चाले चिन्छ।
तपाईँले थर्काएर खानुहुन्छ दुनियाँलाई, हल्लाएर खानुहुन्छ?
थर्काएर होइन फर्काएर खाइन्छ,
के फर्काउनुहुन्छ तपाईँले चाहिँ?
फर्काउने ठाउँमा फर्काइदिन्छ।
के फर्काउनुहुन्छ के त्यो?
अब आजकल त्यस्तै त छ नेपालमा, अब राजनीतिकै यता उथल पथल होइन, त्यस्तै छ।
तपाईँले थर्काएर मान्छे हल्लाएर खानुहुन्छ त्यसो भए।
हल्लाएर त खाइन्न, आफ्नो परिश्रमले खाइन्छ खाने त।
अब पछिल्लो देशको राजनीतिक घटनाक्रमको बारेमा अलिकति चासो छ भन्नुभएको छ। तपाईँ राजनीतिज्ञ हो? तपाईँ नेता हो?
नेता त होइन गाडी, कहाँ नेता होला कि, म जनता।
के हो त तपाईँ चाहिँ? जनता हो? भोटर चाहिँ हो नि तपाईँले?
भोट चाहिँ हाल्नु चाहिँ हालेको, अब चाहिँ अब चुनाव हुन्न होला सायद, नभए पनि बेसै छ, हाल्दिनँ अब चाहिँ।
तपाईँ त जहाँ पैसा पाइन्छ त्यही राजनीतिक दलको पार्टीको पछि पछि हिँड्ने मान्छे होइन र?
हिँड्नु पऱ्यो त, जसले पैसा दिन्छ त्यही कहाँ जाने हो,
जुन पार्टीले पैसा दिन्छ त्यहीँ जाने,
जसले पैसा दिन्छ डन्काइदिने हो नि, हालिदिने हो।
भोट हालिदिने त्यसैलाई।
पैसा नदिने ठाउँमा यत्रो पनि नहाल्ने, त्यही गरिरहेको छु।
अहिलेसम्म त्यही गर्नु भएको छ? जसले पैसा दियो त्यसकै भोट हाल्नुहुन्छ।
अहिले दुनियाँमा पैसा नहुँदा कहाँ चल्छ र यार, पैसा देश पनि हो।
सबै ठुलो पैसा हो, देश होइन। अनि तपाईँ पैसामा बिक्ने?
नेताहरू त्यत्रो त्यत्रो उसमा पैसा थुपारेर हुन्छन् घरमा गएर। हाम्रो घरमा हेर्नु जानु त उरिस र ऊ के ऊहरू साङ्ला किराहरू भेटेला पैसा सुक्को हुन्न हाम्रो घरमा।
तपाईँ घरमा के भेटिन्छ रे?
ऊ साङ्लो किराहरू र ऊ मात्र के भन्छ यार, त्यो उरुस भेटेला सुक्को पैसा भेटेला।
उडुस भेटिन्छ। नेता घरमा चाहिँ
नेता घरमा हेर्नु न बोराको बोरा कति जलाएको थियो, पैसै पैसा सुन चाँदी।
पैसा भेटिन्छ। अनि तपाईँ जस्तो मान्छेले पैसा लिएर अनि त्यही नेता त्यही पार्टीलाई भोट हालेर बिग्रेको भन्छन् नि।
हामीले हालेर बिग्रिने हो र गाँठे उनीहरू पैसा धेरै यताउता अब त्यो जनताहरूलाई पैसा बारिदिने, रक्सी खाने रक्सी दिने, ल यसमा हाल्छु भन्ने, गाउँ गाउँ गएर गाडी पठाइदिने, अब रक्सी खुवाउने मासु भात खुवाउने गरेर हो देश बिग्रेको।
तपाईँले त्यसरी भोट हाल्नुभयो पहिले, अब त हुन्न भन्छन् नि।
नभएकै राम्रो,
भात मासुमा जनता बिक्दैनन् भन्छन् नि अहिले।
बिक्ने ठाउँमा बिकिरहेछ, अझै बिक्छ।
जेनजी आन्दोलन भयो नि नेपालमा, थाहा छ तपाईँलाई?
थाहा छ, म पनि थिएँ, म अब जेनजी पनि भनौँ, अब जे भन्दा पनि खुसी छु म।
तपाईँ जेनजी हो? तपाईँ जेनजी होइन, तपाईँ उमेर धेरै भइसक्यो।
नै उमेर धेरै हुँदैमा जेनजी नहुने, उमेर थोरै उमेरमा जेनजी हुने हो र यार, कस्तो कुरो गर।
देश परिवर्तन त जेनजीले गरे भन्छन् नि, आन्दोलन त जेनजीको भयो भन्छन् नि।
काठमाडौँमा मात्र भएर यार खालि जेनजी जेनजी, काठमाडौँमा जेनजी हल्ला छ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जेनजी छ नि जेनजी।
तपाईँ जेनजी हो कि होइन कि?
अब सोच्यो भने जेनजी हो, सोचेन भने जेनजी होइन। हामी पनि गएकै थियौँ।
जेनजीले आन्दोलन गर्यो, देश परिवर्तन भयो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
अझै कहाँ परिवर्तन, त्यो आतङ्ककारी तिनीहरूलाई पैसा लुकाउने नेताहरूलाई कहाँ कारबाही हालेछ, खोरमा हालेछ र?
तपाईँले अशब्द बोल्नु भएको छ है अगाडि, के कारी भन्नुभएको छ?
आतङ्ककारी जस्तो पैसा जनताको पैसा लुटेर पुरै उसमा जमिन खने त्यहाँ लुकाउने,
कसले राख्यो पैसा के देख्नु भएको छ?
त्यो के भन्छ गाँठे।
पैसामा भोट हाल्ने मान्छेलाई नेता पनि के थाहा हुनु पनि?
हामीलाई नेता आउँछ र कहाँ त्यहाँ भोटिङ गर्ने बेला नेता त आउँदै आउँदैन क्या, त्यहाँ भोटिङ गर्ने मान्छे अर्कै हुन्छ नि।
को आउँछ त नि? पहिलेको चुनावमा कति पैसा कमाउनु भयो?
कमायो नि त्यो सबै भनौँला र जति पनि दिएँ नि, अब जहाँ जहाँ दिन्छ उहाँ उहाँ जगाइदिएँ
सबै पार्टीले पैसा दिए, त्यो सबैमा भोट हालिदिनु भयो।
हालिदिएँ।
त्यो रद्द भयो कि सदर भयो अरे त्यो भोट चाहिँ?
त्यो त अब खै त उनीहरूलाई थाहा होला, अब हाल्यो नि,
कति ठाउँ भोट हाल्नुभयो?
हाल्नु त अब एकै ठाउँ हाल्यो नि।
एकै ठाउँ। सबैको पैसा खानुभयो तर एकजनालाई मात्रै भोट हाल्नुभयो।
नै खाना त सबै किन खामला, कसले ला भनेर दिन आउँछ र गाँठे अलिअलि दिन्छ, अब यताउता बारिदिन्छ, अब तिनीहरूले चाहिँ हामीलाई दिने हो क्या।
अब पुराना नेताहरूलाई, दलहरूलाई, पार्टीहरूलाई के भन्नुहुन्छ हजुर?
अब त्यस्तो अब पैसा अब देश विदेशमा पुरै अल उसमा देश भनौँ अल देशमा अब त्यस्तो चर्चा भइसकेको छ। अब फेरि के गठन गर्ने के भन्थे अरे, अब त्यस्तो नगर्दा पनि हुने, अब नयाँ युगहरूलाई हुन्छ
अहिले आएका प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? थाहा पाउनु भएको छ को हुनुहुन्छ?
के कुन चाहिँ हो यार बजै
नेपालका प्रधानमन्त्री को छन् अहिले थाहा पाउनु भएको छ?
सुशीला कार्की
चिन्नुहुन्छ?
चिन्छु,
कसरी चिन्नुहुन्छ?
उसमा मोबाइलमा हेरेर गाँठे टिकटकमा हाले हुन्छन्, अब सुशीला कार्की भनेर चिन्छन्।
अब जेनजी आन्दोलनपछि सरकार ढल्यो के, एमाले र कङ्ग्रेसको सरकार ढल्यो होइन?
त्यो डलीको हो, सिद्धिको हो।
अब के हुन्छ होला देशमा?
अब देशमा अब के हुन्छ, अब खालि जता पनि जेनजी भन्छ, जेनजी भन्छ, यता पूर्व पश्चिम उत्तर दक्षिणतिर अब जेनजी छैन हो कि के हो, खै यताको नामै आन्न, उही काठमाडौँमा कोही जेनजीहरूको मात्रै चर्चा छ।
जेनजीहरूले देश चलाउँछन् होला,
हालेपछि चलाउनु पऱ्यो त,
चलाइरहेछन् देश चाहिँ।
अझै जेनजी त कहाँ छिरेछ त?
को छिरेको छ त नि?
जेनजीको ऊ सुषमा कार्की पो हो त छिरेको, त्यहाँ कहाँ जेनजी हो त?
सुषमा कार्की कि सुशीला कार्की?
अरे सुशीला कार्की ए
उहाँ के जेनजीको प्रधानमन्त्री हो कि देशको प्रधानमन्त्री हो?
जेनजीको होइन देशको हो खास।
देशको प्रधानमन्त्री। अनि देशको जेनजीले त प्रधानमन्त्री अरू कसैलाई भनेको थियो अरे त, बालेन शाहलाई प्रधानमन्त्री हुनुपर्छ भनेको थियो अरे त।
त्यो के अरे बालेन अब छेरेर मऱ्यो त गाँठे, कहाँ आउँदै आइन त,
बालेन प्रधानमन्त्री भएको हेर्ने कि नहेर्ने तपाईँ?
हेर्ने हो त आउन्न त गाँठे, नआएपछि के गर्ने उसलाई?
के भयो अरे बालेनलाई?
बालेन त्यतिखेर छेरपट्टि लाटेर अब कता गाँठे भयो, आउनै मानेन, कति जेनजीहरू कति बोलाटे, आउनु पऱ्यो नि खास सोच्ने हो।
किन नआएको रहेछन् बालेन चाहिँ?
खै त पेट दुखियालाई छेरपट्टि लाछ भन्थे बड्डाले।
देशलाई अप्ठ्यारो परेको बेला बालेन प्रधानमन्त्री आएनन् भन्छन् नि।
त्यही त भने अप्ठ्यारोको बेला बेला त आउने हो त, अप्ठ्यारो बेला नआएर अहिले पछि प्रधानमन्त्री हुन्छु बन्छु भनेर कहाँ पायो? अहिले मलाई बनाइदिनु त म जाकिन्छु अहिले।
तपाईँ प्रधानमन्त्री हुने?
अनि के हामी त्यो हुनेमा के ठुलो कुरा छ र?
तपाईँ देशको प्रधानमन्त्री हुने? अब देशको प्रधानमन्त्री र सुशीला कार्की भइसक्नु हो नि।
फेरि भोटिङ हुन्छ नि यार, कस्तो कुरो गर्छ त्यो अहिले 6 महिनाको लागि मात्रै हो, सदाबर हो र गर्ने नै त्यस्तो भन्नु राख्न खोज्यो भने सकिन्छ, तपाईँ पनि बस्न सक्नुहुन्छ।
6 महिनापछि तपाईँ प्रधानमन्त्री? अस्ति किन जानु भएन त? प्रधानमन्त्रीको खोजी भइरहेको थियो नि देशमा,
त्यतिखेर त अब कहाँ हिँड्दै जाने कुरा भएन, गाडी चल्न दिएको थिएन, कहाँबाट जाने त? हेलिकप्टर आर्मीहरू लग्थेन हामीलाई, कहाँ लग्लान् गाडी?
तपाईँलाई लगेनन्? प्रधानमन्त्री हुने इच्छै गर्नु भएन होला।
इच्छा थियो नि अब नभए ऊ के अरे एउटा अर्को साम्पालाई गराउनु पर्ने हो त,
हर्क साम्पाङ काठमाडौँ गए प्रधानमन्त्री, कसले गराएन?
अनि गराइन नि त बिचरा, ऊ म बन्छु भनेर भस्मै कोसिस गरेर भएन त।
हर्क साम्पाङ प्रधानमन्त्री भएको ठिक थियो कि थिएन?
अब अहिलेसम्म मोङल्यान्डमा कोही पनि भएको थिएन, भएको त ठिकै थियो, अब भएन, अब के गर्ने?
बालेनलाई के भन्नुहुन्छ?
बालेनलाई के भन्ने त, अब पहिला बोलाएको बेला होइन क्या र बालेनबाट अब बनाउँछु भन्दा पनि पान्नौ भन्छन् सबले, अब मैले पनि त्यही त भन्ने हो।
के भन्ने बालेनलाई तपाईँले?
बालेनलाई अब सकेसम्म पहिले आउनु भएन क्या र बालेन सर, अब फेरि 6 महिनापछि अब हुन्न भन्छन्, अब त तपाईँ हुनुहुन्न भन्छन् क्या र, मैले पनि त्यही भन्छु।
तपाईँले भोट हाल्नुहुन्छ बालेनलाई?
बालेनलाई अब हेरौँ, मुरको कुरा हो,
तपाईँ दाङमा हुनुहुन्छ, कसरी भोट हाल्न जानुहुन्छ कि काठमाडौँमा?
यहाँ पनि त भोटिङ हुन्छ अरे यार, कस्तो कुरा गर।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने मात्रै हो, संसदीय व्यवस्था भयो भने हुन्न।
ए हो, एउटा हेलिकप्टर पठाइदियो भने जाने नि कहाँ त्यहाँ।
बालेनलाई भोट हाल्न तपाईँको नाउली दाङमा छ कि काठमाडौँमा छ कि रोल्पा छ?
के मेरो दाङ भए दाङको होला क्या, रोल्पा रुकुम होला र गाँठे,
अनि के काठमाडौँ जाने भन्नुहुन्छ र फेरि भोट हाल्न हेलिकप्टरबाट?
होइन बोलाएपछि जाने हो भनेको, मिलाइहाल्छ नि गाँठे।